नमस्ते।
नमस्ते।
Private limited.
नमस्ते। हाम्रो त्यो केहामी परियोजनाको कार्यक्रममा तपाईँलाई स्वागत छ। अनि हामी त्यो धनगढी आएर अब कोरिया रिटर्नीहरू इन्टरभ्यू गर्नको लागि यस्तै समय बनाएको। अनि तपाईँको त्यो परिचय गरिदिन सक्नुहुन्छ?
मेरो नाम दौलत बोहरा हो। मेरो बसाइ चाहिँ अत्तरिया। म 2060मा कोरिया गएर चाहिँ अहिले 59 साल 69मा त्यहाँबाट फर्कियो हामी। कोरिया अब त्यही हो, आर्थिक स्थिति इम्प्रुभ गर्नुको लागि त हो नि गइने। हामीले त्यहाँ गएर मैले यो एउटा वालपेपर कम्पनी उन्जिन वुड भन्छ, त्यसमा काम गर्थेँ। त्यसपछि प्रिन्टिङकोमा पनि काम गरेँ मैले।
कोरियामा?
यो गाडीहरूको गाडीहरूमा प्रिन्ट गर्ने काम।
हजुर हजुर।
त्यसपछि यहाँ आएर आएको 2-3 महिनामा मैले यो काम सुरु गरेको। पहिला नेपकिन पेपर र टोइलेट पेपरबाट सुरुवात गरेर अहिले चाहिँ यो ननोभनको ब्यागहरू अनि तपाईँको बोरीको यो 4-5वटा प्रडक्टहरू गरेको छु। र त्यहाँबाट उसरी कोरियाबाट आउने सायद इपिएस लागू भएर कोरियाबाट लिगल फर्किने म पहिलो व्यक्ति हुँ, कोही छैन।
कोरियामा फर्केपछि अहिलेको व्यवसाय गर्दै हुनुहुन्छ, अनि तर अहिलेको व्यवसाय कोरियामा गरेको कामसँग फरक छ।
फरक छ।
किन त्यो कोरियामा त्यो बनाएको अनुभव नेपालमा युटिलाइज गर्ने त्यस्तै विचार थिएन?
थियो। मैले नेपकिन यो वालपेपर भनेपछि कागजसँगै रिलेटेड काम हो।
हजुर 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 हजुर, सम्बन्धित छ।
वालपेपर काम सम्बन्धित छ र हामीले अरू लाइनतिर गए पनि जसो मसिनहरू यताउति चलाउने उ गर्ने सिस्टम चाहिँ करिब करिब मिल्दोजुल्दो जान्छ। त्यहाँको अनुभवले चाहिँ मलाई धेरै प्रोत्साहन दिएको छ। त्यहाँबाट आएर चाहिँ काम गर्न सजिलो भयो। यो सानो मसिनहरू बिग्रियो यताउति भयो भने म अपरेटर बोलाउँदैन, म आफै बनाएर गर्छु।
हजुर।
धेरै जसो साथीहरूको कम्पनीमा मेसिन बिग्रियो यताउति भयो, नेपकिन पेपर टोइलेट पेपरको भने मलाई बोलाउँछन् गर्नलाई। 4-5 जना साथीहरूलाई त्यसरी पनि सहयोग गरेको छु मैले।
हजुर। अनि कोरियामा फर्केपछि सिधै त्यो व्यवसाय सुरु गर्नुभयो कि एकछिन
होइन, आउने बित्तिकै मैले 1-1.5 महिनाभित्रै सुरु गरेको।
13 महिनाभित्र सुरु गर्नुभयो?
1.5 महिना आउने बित्तिकै सुरु गरेँ। त्यहाँबाट आउनुको मेन कारण चाहिँ अब हामीले कोरियामा यति मेहनत गरिरहेछौँ भने त्यहाँ हुन त मैले 2-3 लाख रुपियाँ कमाउँथेँ र पनि आफ्नो मुलुकमा गएर आफ्नो परिवारसँग आफ्नो देशमा कम्ती पैसामा भए पनि हामीले केही गर्नुपर्छ भन्ने एउटा लागेर म त्यहाँबाट लिगलै आएर चाहिँ काम सुरु गरेको। 1-1.5 महिनामै मैले त्यहाँबाट ल्याएर काम सुरुवात गरेँ।
सर, तपाईँ नेपाल फर्किनु अघि नै एउटा प्लान बनाएर नेपाल फर्किनु भएको थियो भन्नाले यही
प्लान बनाएकै हो मैले, प्रडक्ट लाइनमा अथवा कुनै न कुनै एउटा व्यवसाय गर्छु र सानोतिनो भए पनि हामीले त्यहाँ अब त्यस्तो मेहनत हामीले आफ्नो देशमा गर्नु सक्यो भने केही न केही हुन्छ भनेर नै आएको।
सुरुमा तपाईँले यो व्यवसाय सुरु गर्नु हुँदाखेरि धेरै चुनौतीहरू पनि थिए होला। त्यो चाहिँ कस्ता कस्ता चुनौतीहरू चाहिँ हजुरले सामना गर्नुभयो?
चुनौती हुन्छन् धेरै, अब नेपालमा धेरै छन् चुनौतीहरू। च्यालेन्ज त हर सेक्टरमा हुन्छ। इभन तपाईँले विकसित कन्ट्री कोरियामा पनि कुनै चिजको सुरुवात गर्दा च्यालेन्ज हुन्छ, गर्नुपर्छ हामीले। र यसको लागि हामीले चाहिँ अब यहाँ न र मेटेरियल पाउँछ न मसिनहरू पाउँछ, सबै मैले बाहिरबाटै इन्डियाबाट अनि चाइनाबाट मसिन मगाएँ। र मेटेरियल पनि उताबाटै मगाउँछु। एउटा यो नेपकिन पेपरको चाहिँ मैले बङ्गलादेशबाट मगाउँछु अहिले, 2-3वटा कन्ट्रीहरूबाट मगाउँछु। अब कहिले कहिले चाहिँ अप्ठ्यारो भयो पार्टीहरू खोज्न, तपाईँको अब त्यति अनुभव थिएन, केही अनुभवबाट म्याउ गर्नलाई। अब अहिले चाहिँ त्यति अप्ठ्यारो छैन मलाई, मैले इजिली गरिरहेको छु।
त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ हजुरले चाहिँ कसरी आफूलाई अगाडि लानुभएछ? त्यो धेरै चुनौतीहरू देखिने, अब त्यो चुनौती सामना गर्न चाहिँ आफूले कसरी आफूलाई अगाडि बढाएर अहिले यो अवस्थासम्म आइपुग्नु भयो?
अगाडि केही अब आफूले नै साहस बढियो, केही साथीहरूबाट, साथीभाइहरूसँगबाट सहयोग अथवा अनुभव सेयर गरेर अनि के भन्छ सल्लाह सुझाव लिएर बढियो अगाडि गरियो। अब अहिले चाहिँ त्यस्तो मलाई व्यक्तिगत रूपमा छैन, तर अवस्था त अहिलेको उसमा हेर्ने हो भने अब अहिले पनि झन् चुनौती छन्, बढ्दै गइरहेछन्। पहिला त बरु इजी थियो, अहिले त हाम्रो तपाईँको न मेटेरियल पाउँछ न राजनैतिक अब अस्थिरता यताउति, अब धेरै कुराहरू छन् देशको लागि गर्ने हो भने देशको बारेमा। अब अहिले चाहिँ अब ठिक ठिकै छ, तर चुनौतीहरू हामीहरूले कस्टममा ल्याउँदाखेरि धेरै अप्ठ्यारो पर्छ। इन्डियाबाट सामान ल्याउँदा ट्रान्सपोर्टेसनको यताउतिको, फेरि यो भन्सार छलीका सामानहरू आएर हामीले त्यसैसँग इन्डियाबाट र मेटेरियल ल्याएर यहाँ प्रोडक्ट गरेर इन्डियाबाटै भन्सार छली आएका सामानहरूसँग हामीले कम्पिटिसन गर्नुपर्छ, त्यसमा गाह्रो छ। जस्तै यो मैले यहाँ उत्पादन गर्छु भने इन्डियाबाट चोरेर ल्याउँछन्, अब त्यहाँबाट र मेटेरियल ल्याएर कस्टम तिरेर तपाईँको अहिले 30% जति हाम्रो 13 + 15 भन्छ यो कागजको, अब अलग अलग सेक्टरमा अलग अलग कस्टम लाग्छ, तिनीहरूमा अब गाह्रो छ धेरै।
धेरै गाह्रो छ। अनि पहिला व्यवसाय सुरु गर्दाखेरि कति पैसा इन्भेस्ट गर्नुभयो? तर अप्ठ्यारो लाग्यो भने नभन्नु पनि ठिक छ।
होइन, अप्ठ्यारो के छ, अब मैले सुरुवात गर्दाखेरि 50-60 लाखदेखि सुरुवात गरेको, 3टा मसिन ल्याएँ मैले 20 लाखको गरेर, त्यसपछि र मेटेरियल यताउति गरेर 1 करोड। अहिले त अब यही मसिनै मेरो करिब 90-92 लाखको हो, एराउन्ड 5-6 करोड जति अहिले लगानी छ मेरो क्यास। अब र मेटेरियल ल्याउनु पऱ्यो गर्नु पऱ्यो भने त्यसमा त्यही थप 50-60 हजार यसरी 50-60 लाखको छ, एकचोटि एउटा गाडीलाई पर्छ।
अनि त्यो पैसा कोरियाबाट कमाएको पैसा।
कोरियाबाट अलिअलि कमाइयो, न त केही आफ्नो सम्पत्ति यताउति गरेर पनि बन्द गर्नु त भएन, सुरु चाहिँ गरिएछ।
अनि व्यवसाय सुरु गरेपछि अब कति महिनापछि त्यो स्टेबल व्यवसाय आउनुभयो?
त्यो 2-3 महिना त सिस्टम हुन्छ, जस्तो एउटा बिल दियो, अब उसले अर्कोचोटि अर्डर गर्ला र यो पैसा देला भन्ने हुन्छ। कसैले 1 महिना, कसैले 2 महिना, 5-6 महिना पनि गर्छन् मार्केटमा, गाह्रो छ।
अनि अहिले कतिजना कर्मचारीसँग काम गर्नुहुन्छ?
कर्मचारी अहिले मैले डे नाइट चलाउँछु। डेमा चाहिँ अहिले करिब 13 जना छन्, नाइटमा 8 जना
डे टाइममा 13 जना, नाइट टाइममा त्यो 8 जना।
अनि 8 जना गर्छ।
अनि 8 घन्टा 8 घन्टा यस्तै गर्नुहुन्छ कि?
8-8 घन्टा गर्ने हो।
हजुर।
त्यसपछि सिस्टममा राख्न खाना बस्न यहाँ दिएर यहाँ खाना बस्न छ।
15 भन्दा तिन। खाना र अकोमोडेसन दिनुहुन्छ?
जस्तो तपाईँले कुखुरा पालेको छ भन्नुभयो नि, प्रत्येकलाई चाहिँ यो कुखुरा पालेको पनि त्यही भएर हो, प्रत्येकलाई एउटा एउटा अन्डा बिहान नास्तामा अन्डा अनि के भन्छ यो चनासना बनाउँछौँ, दिउँसो अहिले लन्च टाइम अब अहिले त्यही भएर रेस्ट गरिरहेको छौँ, गर्छौँ। बेलुका खाना 3 टाइम चाहिँ माथि बस्नलाई पनि व्यवस्था छ यहाँ बस्नेहरू, यहाँको लोकलहरू पनि छन् 4-5 जना, अहिले खाना खान गएका छन् तिनीहरू।
अनि कर्मचारी सबै नेपाली हो?
इन्डियन छ अपरेटर चाहिँ, यो एउटा अपरेटर इन्डियन छ।
हजुर हजुर।
अब यसलाई हामीले नेपालमा त्यो चाहिँ गाह्रो छ। मसिन त मलाई त आउँछ, अलि यो सम्बन्धी ज्ञान छ, तर अब मसिन चलाउने कि यताउति हेर्ने कि भन्ने हुन्छ। त्यो भएर इन्डियन अपरेटर छ, उसलाई अहिले नेपाली 58,000 भनौँ न, यहाँ खाना बस्न दिएर 60,000 जति पर्छ।
अनि यस्तै खाना प्रदान गर्ने, अकोमोडेसन प्रदान गर्ने यो सिस्टम कोरियाको सिस्टम फलो गर्नुभयो?
सेम त्यस्तै गरेको केही अनुभवहरूबाट।
अनि त्यो अहिलेको प्रफिट सोध्न महिनामा कति?
महिनामा यति भन्ने हुँदैन, अब कहिलेकाहीँ सिजन पनि हुन्छ, चलेको बेला अब कोरियाको जस्तो त सकिँदैन, तर जस आफ्नो परिवार धान्न यताउति मलाई गाह्रो परिरहेको छैन, भइरहेछ।
हजुर हजुर हजुर। उम्, उम्,
कर्मचारीहरू पाल्न, अब आफ्नो घर व्यवसाय धान्न, अब मैले त्यहाँबाट आहा भन्ने जस्तो एकदमै ठुलो गर्नु, अब त्यसको लागि त लगानी पनि चाहिन्छ हुन्छ।
उम्, उम्,
अब ठिक छ, म सन्तुष्ट छु आफ्नो व्यवसायले। अब त्यस्तो मैले के गर्ने, कहाँ जाने, कसो गर्ने भन्ने त्यस्तो अप्ठ्यारो छैन।
उम्, राम्रो छ। अनि त्यो यस्तै टोइलेट पेपर, त्यो टिस्यु यस्तै झोला बनाएर धनगढी मात्रै बेच्नुहुन्छ कि बाहिर पनि?
मेरो जान्छ, मेरो नेपाल अधिराज्यभरि करिब करिब यो केटिएम सिटी मैले भन्ने छ एउटा, त्यो नेपालभरि सप्लाई मैले गर्ने केटिएम सिटीको।
हजुर हजुर। यो यस्तो KTMCTY।
यसको नेपालभरि, नेपाल अधिराज्यभरि सप्लाई मेरै जान्छ। हिजो पनि ट्रकमा हाल्यो त्यो, अरू पनि छन् दुई चारवटा पार्टी त्यस्तो छन्।
उम्, उम्, उम्,
यहाँ लोकलमा पनि दिन्छु, लोकलमा राम्रै छ मार्केट।
उम्, अनि एक दिनमा यस्तै झोला कतिवटा बनाउनुहुन्छ? धेरैवटा?
फिक्स हुँदैन अब यो त्यति भन्ने अब मसिनमा डिपेन्ड हुन्छ।
फिक्स हुँदैन।
उसरी मसिनले चाहिँ एक झोला चाहिँ एक सेकेन्डमा फाल्छ, 4 घन्टा रेस्ट गराउनै पर्छ मसिनलाई, अरू बेला चाहिँ अब उत्पादन हुन्छ।
अँ, उम्, उम्।
यो यहाँदेखि माल हाल्ने हो कि रोल अहिले ल्याउनु भएको रोल लिएको
मैले बताइदिएँ।
यहाँबाट स्टार्ट हुन्छ, यो रोल आयो अनि यो गऱ्यो प्रिन्टिङ उता अर्कोमा हुन्छ, अर्कोलाई
अर्कोमा प्रिन्ट गरेछ अनि यहीँ
प्रिन्ट गरेर यहाँ यो कटिङ हुन्छ, कटिङ सुइङ
कटिङ गरेछ यही।
प्रिन्ट गरेर रोल हाल्ने होइन, रोल अब यहाँबाट जाने भयो, प्रोसेसमा जाने भयो उता।
रोल हाल्ने
हजुरले यसरी बुझ्नु पर्यो, यहाँबाट आएर ब्याग बन्ने भयो, ब्याग कहाँनिर प्रिन्टिङ कहाँबाट आउने भयो,
हजुर।
यहाँ तलबाट चिरेर ब्याक फिनिसिङ त लास्टमा
ए लास्टमा जाने भयो।
यो यहाँनिर चाहिँ तपाईँको ह्यान्डल लाग्ने,
यो मैले यो ब्याग
त्यस्तै बनाउँछ।
यो ह्यान्डल लागेर यहाँ आयो अनि प्रिन्टिङ चाहिँ उता
अनि होइन
उता कपडा हाल्यो, यता ब्याग हुन्छ। अनि
यसमा यो विकट यसमा
प्रिन्टिङ गरेर
यसले कटिङ गर्छ ल्याएर अनि यता चाहिँ फिनिसिङ हुन्छ, फिनिसिङ
अरूले चाहिँ
मयुर बनाउने भनेको चाहिँ एकचोटिको बेच्दा 5960मा त्यो एउटा बङ्गला थियो के, यो पहिले हाम्रो बङ्गला होला नि, बङ्गला थियो।
डबल कट, यो यसलाई कट गर्छ, यसो यसमा यसरी गरेर यसरी हाल्यो होइन,
है।
यही कटिङ।
यहाँबाट
अहिले पछि
त्यस्तै बनाउँछ।
यो कटिङ,
ओ,
यहाँ के हेर्ने हो?
कटिङ हुन्छ।
ए प्रोसेसिङमा
फाइनल
ए यो चाहिँ अटोमा रहेछ है, यहाँ चाहिँ मेनुअल रहेछ।
तगडा छ
मेन्यु यो अटोमेटिक हुँदैन,
यो कटिङ कि
यो यसरी।
यो कति बढाउँछ उसलाई?
सबै रेडी गर्नलाई कति समय लाग्यो होला?
यो त एकदम फास्ट हुन्छ,
हजुर हजुर,
घन्टा हुन्छ यसको एक मिनटमा।
1 घन्टा 1 मिनटमा? ए ए ए
यो थोरो त अब एक घन्टा त 1 घन्टा त स्पिड कमायो भने।
सिटिवाई केटिएमसी ठुलो उद्योग रहेछ त यो त होइन?
केटिएम सिटी। हजुर हजुर हजुर।
ए यिनले भाटो पनि बनाएको।
यस्तो सानो साइजको बनाउँदै।
यसको अटोमेटिक हुन्छ कि कसरी?
हेमन्तजी, ओ हेमन्त,
와, 맞아요.
Automatic आउँछ, आफै काट्छ, आफै काट्छ, आफै आफै काट्छ।
हजुर।
यो सेटिङ हुन्छ कति पिसको प्याकेट बनाउने भन्ने।
ए यहाँबाट?
जस्तो यो 50को सेटिङ छ, ट्याक्क माथि उठाउँछ कि यो तपाईँकोमा बनायो भने दुईवटा बनाउँछ मान्छेले।
ए ए ए
यो अत्तरिया थियो नि त, यो अत्तरियामा थियो होइन, पल्लो चाहिँ मात्रै थियो, अत्तरियाबाट यता सारेको।
कति? ए अत्तरियामा। ए हजुर हजुर। ए ए ए ए ए।
त्यो पहिला त्यो व्यवस्था त्यो यस्तो बिजनेस सुरु गर्दा त्यो प्रोसेस गाह्रो थिएन? त्यो जस्तो त्यो ट्याक्सहरू कि डकुमेन्ट सरकारीलाई दिन त्यस्तै काम।
ट्याक्स त अब तिर्नै पर्छ हामीले, नगरे पनि सरकारको नियमलाई फलो गर्नुपर्छ। एउटा यहाँ समस्या भनेको बिजुलीको पनि हुन्छ, कहिलेकाहीँ लाइट गइदियो उ गरिदियो भने जेनेरेटर युज गरेर महँगो पर्न जान्छ, कहिले बिजुलीको चाहिँ अलि अप्ठ्यारो हुन्छ, अरू त केही छैन।
अनि यस्तो व्यवसाय एकदम कम्पिटिसन छैन?
कम्पिटिसन छ, तर गरिरहेछौँ, तानिरहेछौँ। यहाँ पनि अहिले पनि यो मसिन चाहिँ नेपालमा पहिलो हो मेरो, यस्तो मसिन कसैले ल्याएको छैन, नेपालमै पहिलो मसिन हो।
हजुर।
अरू चाहिँ तपाईँ जस्तो यो लुप ह्यान्डलवाला अर्को झोला छन्, यस्तो डी कट भयो अनि डब्लु कट भन्छन्, त्यस चाहिँ छन् यहीँ धनगढीमा पनि 3-4वटा छन्। यो अनलाइन प्रिन्टिङ लुप ह्यान्डलवाला चाहिँ नेपालमै पहिलो हो। मैले इन्डियाबाट ल्याउँदाखेरि पनि इन्डियामा मात्र अहिले 7वटा मसिन छ, तैँले नेपालमा लगेर के गर्छस्, नेपालमा छैन यसको मार्केट भन्दाखेरि र पनि ल्याएँ मैले।
हजुर।
अहिले ठिकै छ, चलिरहेको छ। मलाई 2-3वटा पार्टी राम्रै छन्, उनीहरूबाट मजाले चल्छ मसिन
सर, यो मेसिनको प्रसङ्गमा एउटा कुरा जोडिहालौँ है। हजुरको त मेसिन अब इन्डियन मेसिनहरू पनि देखियो, चाइनिज मेसिनहरू पनि देखियो।
छ।
बिग्रेको खण्डमा हजुर आफैले नै बनाउनुहुन्छ भन्ने कुरा पनि।
बिग्रेको खण्डमा अब ठुलै मिस्टेक आयो भने चाहिँ मैले इन्डियामा लानै पर्छ, यहाँ अब त्यस्तो उ छैन।
हजुर
सानोतिनो मिस्टेकहरू त म आफै गर्छु, आफै मेन्टेनेन्स गर्छु,
हजुर,
आफै हेर्न सक्नुहुन्छ?
बनाउँछु, सक्छु।
त्यस्तो आफैले बनाउन सक्नुहुन्छ। अब हाम्रो चाहिँ कति केसेस चाहिँ के भयो भने विदेशबाट मेसिन ल्याए बिग्रेर त्यत्तिकै छ भन्ने कुराहरू त्यस्तो छ। अब हजुरले चाहिँ होइन, अब कसैले मेसिन किन्न चाहनु हुने मान्छेहरू धेरै हुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ, मेसिन किन्दा के हेरेर किन्नुहोस् भनेर?
त्यो त मेसिन ल्याउँदाखेरि नै पहिला एग्रिमेन्ट गर्नुपर्छ खास चाहिँ, जुनबाट लियो त्यही पार्टीले म रिपेयर गरिदिन्छु भनेर जस्तो एक वर्षको ग्यारेन्टी दियो भने उसले सर्भिस दिन्छ। त्यसपछि पनि उसँग चाहिँ सम्झौता के गर्ने भने जस्तो पेएबल सर्भिस दिने, एक वर्षसम्म त उसले फ्री गरिदिन्छ, तर त्यसपछि बिग्रियो मसिन भने म गर्दिनँ भन्न पाउँदैन उसले, पैसा दिन्छौँ हामी, उसले के अरे अपरेटर अथवा कुनै मान्छे पठाइदिन्छ त्यो सम्बन्धी ज्ञान भएको। सानोतिनो उ भयो भने हामीले जसो पार्ट्सहरू सानो भयो भने एउटा उसमा राखेर पनि इन्डिया लगेर इन्डियामा गर्न सकिन्छ। अस्ति पनि मेरो एउटा मेसिन बिग्रिएको थियो, म आज 3 दिन भयो दिल्लीबाट आएको, 3-4 दिन लगेर गएँ, त्यहाँ रिपेयर गरिदियो अनि यहाँ आएर जोडेँ। त्यस्तो हुन्छ सानो सानो पार्टहरू। अब ठुलै मिस्टेक हो भने चाहिँ अपरेटर त्यहाँ मगाउन सकिन्छ, चाइनाबाट अथवा इन्डियाबाट, पेएबल के अनि पैसा तिर्ने अनि उसले ल्याइदिन्छ,
पैसा तिरेर मगाउँदा पनि टाइममै आइदिने, त्यस्तो समय खाइदिने त्यस्तो।
आउँछन्। अब त्यो त पार्टीहरूमा डिपेन्ड हुन्छ, पार्टी कस्तो पार्टीसँग थुप्रो हुन्छन्, अब कुनै राम्रो पनि हुन्छन्, कुनै अलि ठगठाग गर्ने यस्ता खाले हुन्छन्। अब गर्नु सकिन्छ, आउँछन्, 1-2 दिन ढिला भए पनि पार्टीले चाहिँ राम्रो हो भने सर्भिस दिन्छ।
हजुरको केसमा त्यस्तो बोलाउँदाखेरि त्यस्तो केही केसहरू अहिलेसम्म?
मेरो अहिलेसम्म त भएको छैन। अब केही आफूसँग ज्ञान भएर पनि होला, जो इन्डियातिर यताउति मलाई जानु गर्नु त्यस्तो अप्ठ्यारो पर्दैन, जुनसुकै देशमा पनि भनौँ न घुमेको भएर। अब कुनै साथीहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, जस्तो हामीले अरू भाषा जानेका हुँदैनौँ, त्यसमा चाहिँ फरक पर्छ। त्यस्तो केही ऊ भयो भने अब मैले जाने बुझेको चाहिँ साथीहरूसँग चिनजानेको नभए पनि गर्न सकिन्छ सहयोग।
व्यवसाय गरेको कति वर्ष भयो?
मलाई अहिले 11 वर्ष, 11-12 वर्ष।
12 वर्ष? लामो समय भयो। अनि त्यो यो व्यवसाय गर्दाखेरि तपाईँको इच्छा के सपना के छ?
सपना यही भन्ने त हुँदैन, तर यसलाई जति सक्दो राम्रो गर्न सके हुन्थ्यो, फस्टाउन सके हुन्थ्यो। जसो लोकल स्थानीय मान्छेहरू दुई चारजना अझ थप गरेर उसको घर परिवारलाई पनि केही रोजगार गर्नु सके दिन सके हुन्थ्यो। हामीले अब सानोतिनो कामको लागि पनि विदेश अथवा त्यो रोजगारी नपाएर त हो नि विदेश जानुपर्छ। त्यसमा तिनीहरूलाई चाहिँ आफ्नै गाउँठाउँमा गर्नु केही सानोतिनो भए पनि रोजगार दिन पाए हुन्थ्यो भन्ने यसमा इच्छा चाहिँ विचार छ।
अनि कोरियामा काम गर्दाखेरि केही समस्या के गाह्रो थिएन, जस्तो संस्कृति, भाषा, मान्छे?
अब सुरुवातमा त जहाँ पनि गाह्रै हुन्छ होइन, पछि अलिकता अब गर्दाखेरि अब भाषा मेन कुरो हुन्छ, भाषा बुझ्यो गऱ्यो भने त काम त जहाँ पनि अलिअलि सिमिलर हुन्छ, अलिक बुझ्न सकिन्छ, गर्न सकियो। अप्ठ्यारो फर्स्ट फर्स्टमा जाँदाखेरि अलिक अप्ठ्यारो चाहिँ भइहाल्छ, त्यहाँको भाषा संस्कृति हाम्रो खानै मिल्दैन होइन।
कोरियन खाना मिठो छैन?
कोरियन खाना मिठो छ यहाँको भन्दा, स्पाइसी छैन, स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो छ, स्वास्थ्यको लागि राम्रो।
अनि आजभोलि अब कोरिया जाने नेपालीहरू थुप्रै छ, कोरियामा काम गर्ने नेपाली कामदारहरू थुप्रै छ, अनि एकदम पपुलर भयो यस्तो है। अनि अब कोरिया जाने नेपालीहरूलाई त्यो के सुझाव, त्यो विचार त्यो सेयर गरिदिन सक्नुहुन्छ?
हुन्छ भन्छ।
सुझाव।
सिप सिकेर जानुहोस् भन्ने सुझाव, कुनै पनि एउटा सेक्टरको जुनसुकै होस्, आफूसँग अनुभव भयो सिप सिक्यो भने त्यहाँ सजिलो हुन्छ।
सिप। हजुर हजुर। नेपालमा सिप सिकेर।
सिप सिकेर जानु।
हजुर।
तर यहाँबाट सिप सिकेर जाँदै गर्दा पनि होइन सर, अब त कोही कृषिमा जाने भनेपछि अब त्यो कहिलेकाहीँ नमिल्न नि सक्छ नि होइन र?
सकभर।
जस्तै अब तपाईँले यहाँ अब त्यो समथिङ म्यानुफ्याक्चरमा त हजुर कृषि
अनि यहाँबाट जाँदाखेरि हामीले फिक्स यही गर्छौँ यसको लागि हो भनेर त गरे हुँदैन होइन, त्यहीँ गएर सिक्ने हो। अब के भन्नु हामीले।
कि कोरियामा काम गर्ने नेपाली कामदारहरूलाई सुझाव दिन सक्नुहुन्छ? एडभाइस कि सुझाव जस्तो राम्रो जिन्दगी बनाउनको लागि फर्केपछि।
त्यहाँबाट जसो हामीले यहाँबाट गइसकेपछि कोरियामा केही न केही सिप सिकेर आउनुहोस्, एउटा सेक्टरमा जुनसुकै भए पनि पोख्त भएर। जसो यहाँ पनि धेरै छन् अहिले यो कृषिमै पनि हाम्रो नेपाल देश त कृषि प्रधान हो, एउटा कुनै जसो धान लाउनै पनि राम्रो प्रविधि वैज्ञानिक प्रविधि सिकेर यताउति त्यहाँको जस्तो सिकेर आयो भने सजिलो हुन्छ, त्यो गर्न सकियो। अब एउटा त्यहाँ गएर कम्पनी फेर्ने घुम्ने गर्ने भन्दा पनि एउटा कुनै सिप सिकेर आयो भने हामीलाई पछि यहाँ आएर व्यवसाय गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। सिकेर आउनुहोस् कुनै पनि।
सर हजुर हजुर। अनि हजुरले कोरियाको बसाइ अवधिमा कोरियाबाट सिक्नुभएको पाठ चाहिँ के हो, त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
त्यही हो, त्यहाँको खास हेर्ने हो भने त्यहाँ मान्छेहरू इमान्दार हुन्छन् अनि हार्डवर्किङ, मेहनती, फिक्स टाइम टु टाइम भनौँ न यो काम गर्ने, त्यो चाहिँ मलाई मन परेको हो। हार्डवर्किङ अनि कुनै पनि चिज गर्दा गर्दा एकअर्काप्रति कोअपरेटिभ भएर काम गर्ने त्यो हो। अब त्यहाँबाट आएर सिक्नु भयो, मलाई धेरै फाइदा भयो त्यहाँ कोरिया गएर। अनुभवको मेन आवश्यकता हुन्छ भनौँ न, जस्तो कुनै एउटा जस्तो यो सेक्टरमा मैले काम गर्नु खोजेको छु भने त्यसको लागि चाहिँ मैले भने नि अर्को जसो मसिनकै सम्बन्धमा भने एउटा सानो मिस्टेक भयो, बिग्रियो के भने हामीले इन्डिया यताउति अपरेटर खोज्ने धाउने गर्नुभन्दा पनि त्यसको लागि आफूलाई कुनै जुन सेक्टरको आफूलाई अनुभव छ, विज्ञता छ, त्यसमा हात हाल्नु चाहिँ राम्रो हुन्छ।
के सोध्नु छ?
सबै सोधेको छ। अनि आजको इन्टरभ्यू यति गर्ने।
हुन्छ।
हस्, अनि तपाईँको त्यो कुरा हामीलाई सेयर गरिदिएर धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
अनि भेटेर खुसी लाग्यो।
ल धन्यवाद।
हजुर, धन्यवाद।